धेरै बाबा आमाले हाम्रो युट्युबमा सोधिरहनु भएको छ, गुरु जति पढाए पनि बच्चाले यादै गर्न सक्दैन, पढ्न खोज्छ, पढाइन्छ तर याद हुँदैन, बच्चाको पढाइ सम्बन्धी जानकारी गराइदिनुहोस् न भनेर सोध्नुभएको हुनाले आजको यो बसाई तपाईहरुका लागि आतिथ्य पराजय। छोराछोरी बाबुका नामबाट चिनिन चाहन्छन्, छोराछोरीका नामबाट बाबुआमा चिनिन चाहन्छन्, छोराछोरीबाट बाबुआमा हार्न चाहन्छन् कि मैले भन्दा राम्रो उसले गरोस्, मैले गर्न नसकेको कुरो उसले गरोस्। त यो किसिमको तरिकाले बाबुआमाहरूले सोचिन्छ, यो शास्त्रीय कुरा हो। अब हेर्नुहोस्, बच्चा बच्चीलाई पढाउँदा, बार बार रटाउँदा, हरेक किसिमको प्रयास गर्दा, देवी देवता भाकल गर्दा पनि तपाईँलाई पुगेन, बच्चाले यादै गर्दैन, पढ्नै सक्दैन, बिचरा टाइममा पनि उठ्छ, भनेको पनि मान्छ, पढ्छ, रट्छ, तर याद हुँदैन, भोलिपल्ट जस्ताको तस्तै। यदि यस्तो छ भने केही समस्याहरू हुन सक्छन्। त्यो समस्याका लागि तपाईँले उत्तर या पूर्व या पूर्व उत्तरको ईशान्य कोठालाई तयारी गर्नुपर्ने हुन्छ, अथवा नैऋत्य दिशा, यो दिशामा तपाईँले बच्चाको पढाइका लागि ख्याल गर्नुपर्छ। पश्चिमतिर फर्काएर बच्चालाई ठुला ठुला ऐनाहरू, पुरै शरीर देखिने ऐना, दराजका ऐना या त्यस किसिमका मिररहरू, प्रतिबिम्ब जाग्ने कुनै पनि चित्रहरू तपाईँले टाँग्नु भएको छ भने पनि त्यसको नकारात्मक ऊर्जाले जत्रो छ, जत्रो किसिमको तपाईँले खरिद गर्न सक्नुहुन्छ, त्यसले पनि तपाईँलाई ऊर्जा दिइदिन्छ। कहिलेकाहीँ पिरामिड जो बनाउन सक्ने क्षमता ल्याएको हुन्छ। र 5 नम्बरमा